ओम श्री गणेशाय नमः। कथा श्रवण गराउँदै जाने क्रममा आज हामी 19औं अध्यायमा छौँ। आउनुहोस् अब ढिला नगरी यो 19औं अध्याय कथा श्रवण गरौँ। त्यहाँभन्दा अगाडि मन्त्र पुष्पाञ्जली गरेर सुरु गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् भनेर दर्शन गर्नुहोला। आउनुहोस् अब ढिला नगरी कथा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। पूर्वकालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नामको एउटा नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराण आदि शास्त्र अध्ययन गरेर आफ्ना आफ्ना धर्म कर्मको पालन गरेर बसेका थिए। त्यही एउटा शिवभट्ट नामका अत्यन्त दीनदरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका आफ्नो जीवनको सत्कर्मको पालन गर्ने गर्दथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घर घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसै हुनाले अब बराबर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै पति पत्नीले 8-8 दिनको मङ्गलबार बिहानै उठेर भगवान श्री गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश प्रसन्न भई दर्शन दिनुभयो र हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, दुवैजनाले सेवा गरेनाले म प्रसन्न भएँ, जे इच्छा छ वरदान माग भनेर भन्दा अब त्यसपछि सिद्धि गणेशलाई दण्डवत प्रणाम गरे। हे गणेश भगवान, अरू त मैले के वर मागौँ, पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्टी भोगिरहेका छौँ। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरिरहेका छौँ, सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनेर बिन्ती चढाउनुभयो। हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मङ्गलबार बिहान आई मेरो पूजा गर्नु, त्यसै बेला मुख्यको अगाडि देखाउला। त्यो घर लगी तल तसलामा राखी माथिबाट तसैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइरहला भनी त्यसको प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए। अब आफ्नो घर जाऊ। यति गणेशजीको वचन सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले सिद्धिविनायकलाई दर्शन गरेर घर फर्किनुभयो। सिद्धिविनायक अन्तर्ध्यान भएपछि घर फर्केर आए। 8 दिन बित्यो र मङ्गलबारको दिनमा गएर हेर्दाखेरिमा बिहानै पूजा सामग्री लिएर विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा पुगेर उनको अगाडि एउटा लड्डु देखेर अनि दुवै पति पत्नीले नित्य जस्तै गरेर लड्डु लगी तसलामा राखी माथिबाट तसैले छोपिदिए। 4 दिनपछि छोपेको तसला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखि प्रसन्न भएर सुरक्षित गरिराखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण सुनैको प्रभावले असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीलाई भने, हे सती, पूर्व जन्ममा दान धर्म कर्म नसकेको हुनाले यो जन्ममा कष्ट भोग्यौँ। अब यो जन्ममा हामीले कर्म गर्नुपर्दछ, अतः दान गरौँ भनी दुवै पति पत्नीले नित्य नारायणी गङ्गा स्नान गरी त्यही हरिहरको पूजा गरेर सुवर्ण आदि अनेक द्रव्य दान गरी घर आउँदथे। यसै दानका तानमा उनले विष्णुको मन्दिर बनाए, शिवको मन्दिर तयार गराए, सिद्धि विनायकको मन्दिरलाई जग्गाम गराए।
धेरै नै बडा बडा पोखरी खनाए, बापीहरू इनारहरू खनाए, बरका पिपलका पागडहरू, समीका आँपका कटहरा बडहरा कटुसका ओखरका डुम्रीका खसरेतका चिउरीका लप्सीका वृक्षहरू रोपाए, नेबुवाका कागतीका लिचीका पेडारका बगैँचा लगाए, ठाउँ ठाउँमा नाना भाँतीका फुल आदि फुलबारी सजाए। जताततै यसरी पुण्यको काम गरिसकेपछि जुन ठाउँमा धर्मशाला बनाउनु छ त्यस्तो बनाइसकेपछि अब के गर्ने कसो गर्ने भनेर दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति जति दान गर्दै गएका थिए त्यसरी नै धन बढ्दै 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 गरिसकेपछि अब सबै कुरा हामीले भगवानको प्रसाद पाएर, भगवानको कृपा पाएर हामीले सबै कुरा पायौँ। अब हाम्रो सन्तान छैनन्, अब हाम्रो सन्तान सम्पत्तिको रक्षा कसले गर्देला, सम्पत्ति त भयो, अब सन्तान पाउनु पर्यो भनेर यस्तो सल्लाह गरेर अघि जस्तै 8-8 दिनमा मङ्गलबार बिहान सिद्धि विनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भएर हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्टले सतीजनले हजुरको कृपाले सम्पत्ति पायौँ, अब सन्तान छैनन्, त्यो सम्पत्तिको रक्षा पछि कसले गरिदेला, सन्तान बनिदिनुहोस्। तिनका प्रार्थना सुनेर सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म माघको स्नान गर्नु अनि मात्र तिमीलाई म सन्तान दिन सक्छु भनेर मकर राशिमा सूर्य सरेको दिनदेखि त्यस राशिमा सूर्य रहेसम्म 30 दिनलाई माघ महिना भन्दछन्। 30 दिनमा गरिने नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्दछन्। जस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणमा पूर्वतिरबाट आइरहेको सूर्यका ताता किरण मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएको सूर्य राता देखिँदासम्मको चिसो तातो मिसिएको वातावरण या समय अति पुण्यदायी स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएको बेलाको अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायणतिर सदाका लागि तातो वातावरण प्रारम्भ हुँदा चिसो बढ्दा तातो मिसिँदै गएको माघ महिना पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सदा प्रकृतिका भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न परे झैँ मकर राशिमा सूर्य सदा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुँदछ। यसैले माघ महिनामा माघ स्नान माघ दान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँछ। जस्तो ग्रहहरूमा सूर्य सर्वश्रेष्ठ, नक्षत्रहरूमा चन्द्रमा श्रेष्ठ छ, त्यस्तै महिनाहरूमा माघ महिना अति नै श्रेष्ठ मानिँदछ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्यलोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम विरुद्ध भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउमा वा नदीमा पुण्यतीर्थमा श्रद्धा पुष्पपूर्वक स्नान गर्न चाहन्छन्। जो मन बिना, आगो बिना, यज्ञ बिना पानी पौवा निर्माण गरी सद्गति चाहन्छन्, त्यस्ताले माघमा बस्ती बाहिरको भरसक बहदो जलमा बिहानै नुहाउने गरून्। जसले गाई, भूमि, सुन, माणिक्य आदि दान नगरिकन नै सुन गाई दान आदि गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघमा स्नान गर्नुपर्दछ। जस्तै देवघाट धाममा, कुनै नदी तीर्थहरूमा, त्यति पनि नसके घरमै, त्यति पनि नसके पोखरीहरूमा यसरी पूजा त्यसरी स्नान गरिसकेपछि हरिहर भगवानको पूजा गर्नाले मात्रै पनि के हुँदछ त भन्दा भगवानको कृपा मिल्दछ। स्वस्थानी परमेश्वरीको कथा श्रवण गरेको बराबरको फलहरू मिल्दछ र भनेर यसरी बताइएको छ। र यस्तै प्रकारबाट माघ महिनामा प्रशस्त दान दिएको छ। जसले मुरारी भगवानको पूजा गरेको छ त्यो जन अति नै उत्तम, अति श्रेष्ठ हो। माघ महिना सत्कर्मीहरूलाई सधैँ धर्म दिन्छ र पाप पखाल्दछ। इच्छापूर्ति चाहनेहरूका लागि इच्छा पनि पूर्ण हुँदछ। आफूले जे जति सक्यो त्यसरी नै दिनुपर्दछ। यस्ता प्रकारबाट हे शिवभट्ट, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल पनि दान गर्नुपर्दछ। नियमपूर्वक माघ स्नान गर्नाले ब्राह्मण भोजन पनि गराउनु पर्दछ। अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त गरेर शुद्ध आत्मा भएको त्यो जन विष्णुको परम पद प्राप्त हुँदछ। सुख पनि मिल्दछ, दान गल्ती गरेको फल पनि मिल्दछ। र जसले ब्रह्मचर्य धारण गरेर पूजा गरेको हुन्छ त्यसलाई पनि सबै प्रकारको फलहरू मिल्ने गर्दछ भनेर यसरी बताइएको कुरा मैले यहाँहरूलाई श्रवण गराएँ। हे शिवभट्ट, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिहरको मन्दिरमा जानु, हरिहरको पूजा गर्नु, यी सब कामका पुण्य अक्षय अर्थात् ननासिने हुँदछन्। त्यसकारण यथाशक्ति यानि सावकाश अनुसार मनुष्यहरूले प्रयत्नपूर्वक माघ स्नान गरेर लुगा भरभराउँदो मक्कल सुवर्ण आदि दान गर्नुपर्दछ।
जसले ब्रह्मचर्य धारण गरेर माघ महिनामा जसले पूजा गर्दछ त्यसले संसारमा भएका सबै सुखहरू प्राप्त गर्दछ भनेर बताइएको छ। हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यव्रतमा अर्थात् 750 कोष पूर्व पश्चिम लामो हिमालय र त्यस्तै 500 कोष लामो विन्ध्याचलको बीचमा भूमिमा रही माघ स्नान नगर्ने मनुष्यहरूको जन्म बेकारको बताइएको छ। जस्तै सूर्य बिनाको हुँदैन, त्यस्तै हे शिवभट्ट बिना माघ स्नानको सत्कर्म शोभित हुँदैन। मनुष्य भएर जन्मिसकेपछि माघ महिनामा एकपटक मात्रै भए पनि अवश्य पनि स्नान गर्नुपर्दछ। माघी स्नान गर्नाले फलहरू मिल्दछ भनेर बताइएको छ। अब यस्तै प्रकारले क्रोध नगर्नु, नरिसाउनु, दानहरू गर्नु र यसमा मन्त्र जाप गर्नु। जसले माघ महिनामा मन्त्र जाप गर्दैन, जसले स्वस्थानी परमेश्वरी देवीको एकपटक मात्रै नाम जप्दैन भने त्यसलाई धिक्कार मात्र छ भने त्यसले जति पनि आजसम्म जीवनमा गरेका फलहरू छन् ती सबै फलहरू नष्ट भएर जाने गर्दछन्, फलहरू प्राप्त गर्न सकिँदैनन् भनेर यहाँ बताइएको कुरा यसरी शिवभट्ट ब्राह्मणले बताइसकेपछि माघ स्नानमा श्रद्धा भक्ति हुन्छ। हे शिवभट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र अध्यात्म ज्ञानको प्राप्ति हुँदछ, त्यसै गरी संसार रूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिणी पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गरिएको माघ स्नानले त अझ धेरै फलहरू पनि प्राप्त मिल्दछ भने 7 जन्मदेखि थुप्रिएका पाप र वर्तमान जन्ममा गरिएका भयङ्कर पापलाई पनि नाश पारिदिन्छ। मुनिहरू जुन पापको प्रायश्चित्त छैन भन्दछन् त्यस्तो पाप पनि पुण्यवतीमा हुँदछ भने कुरुक्षेत्रमा माघभरि स्नान गर्नाले इन्द्रलोकमा वास पाउँदछ। धेरै प्रकारको कावेरीमा तुङ्गभद्रा, ब्रह्मपुत्र, महानदी आदिमा गर्नाले पनि फलहरू प्राप्त हुँदछ भनेर यहाँ बताइएको छ। र यस्तै प्रकारले ऐश्वर्यशाली भएर बस्न पाउँदछ। जसले भगवानको पूजा आदि तीर्थ आदि गर्दछ त्यसले सातौँभरिमा वर्षैभरिमा गरिएका पापहरूको पनि फल प्राप्त गर्दछ। माघ स्नान सधैँका लागि 40 वर्ष लगातार माघ स्नान गर्नेले निरन्तर स्वर्गको वास र सधैँ 12 महिना त्यहीँ त्यहीँ रहेर विष्णु भगवानको मन्त्र निश्चल मनले जप्तौँ 60 वर्ष जम्म जसले गर्ने गर्दछ त्यसले जीवनभरिमा कहिल्यै पनि यो सारा संसारमा जन्म लिएर अनेक प्रकारको दुःखहरू पाउनु पर्दैन भनेर बताइएको छ। हजार कोष गोलाई अविनाशी दह समुद्र यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै धुरी वृत्तमा नियमित रूपले नियममा राखौँ हटाइराख्ने त्यो शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्म्याई त्यसैलाई जान्नु नै ज्ञान हो र सत्य शक्तिलाई जान्न वेद विहित सत्मार्गको चल्नु नै सनातन प्रमुख धर्म हो। हाम्रा चालु आँखाले प्रकाशलाई प्रकाश परेका तर नछेकिएको वस्तुलाई नभ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रको बीचमा आकाशमा रहेका तर ती आँखाले नदेखिएका किन्तु मनुष्य मात्रको नाकको फेदमा भएका भृकुटीको भित्र शक्ति स्वरूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूप दर्शनका लागि एकछिन मात्र श्रीकृष्णले आफ्नो योग बलले अर्जुनको दिव्य दृष्टि दिकन उगारिए झैँ आफ्नो तपस्याले उगारिएका दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नर्क आदि लोक देख्नलाई चाहिने कहिलेकाहीँ यिनै आँखामा झिमिक्क पार्ने दिव्य दृष्टि उगार्न झारिने सो प्रयास नै तपस्या हो। जसले यी कुरा देख्दछ असली तपस्या भनेको त्यही हो भनेर बताइएको छ। र यस्तो प्रकारले शराबबाट कहिल्यै पनि नतरेको र सारा कुराहरूबाट फल प्राप्त नभएकालाई पनि माघी स्नान गर्नाले पनि के हुँदछ भन्दा फल प्राप्त हुँदछ भनेर बताइएको कुरा मैले यहाँहरूलाई श्रवण गराएँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी व्रत कथायं माघ मास महिना वर्णन नाम एकोनविंशोऽध्यायः। जय बोले श्री स्वस्थानी माताको जय हो। आउनुहोस् अब फुल लिएर यो मन्त्र पुष्पाञ्जली गरौँ। ओम ये ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवदली नतल निवेक्षण श्रीकृष्ण काले वसतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षमरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां सदां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग या कुन्दिन्दुतसारहार धवला या शुभ्रवस्त्रावृता।
या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्करा प्रभृति वैर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रिय।